बिजुलीबाट चल्ने टेम्पोमा पनि चढियो है पहिलोचोटि।
हामी त उहिले चढेको हो।
कान्छी उहिले चढेको बिजुलीबाट।
बाहिर म त हिजो कि अस्तिको दिन मात्रै नि।
नमस्ते साथीहरू, स्वागत छ तपाईहरू सबैलाई आजको ब्लगमा। आज म तपाईहरूलाई यस्तो ठाउँमा लैजाँदैछु वा यसबारे जानकारी दिँदैछु जहाँ व्यावसायिक बंगुर पालनका लागि चाहिने एकदमै उत्कृष्ट र उन्नत जातका बंगुरहरू पाइन्छन्। त्यो हो सम्झना दुमी फार्म। यदि तपाई पनि व्यावसायिक बंगुर पालन सुरु गर्ने सोचमा हुनुहुन्छ वा आफ्नो फार्मलाई विस्तार गर्दै हुनुहुन्छ भने सम्झना दुमी फार्ममा तपाईको लागि चाहिने सबै उन्नत जातहरू उपलब्ध छन्। यहाँ मुख्यतया कुन कुन जातका बंगुरहरू पाइन्छन् त? आउनुहोस् हेरौँ। 1. ल्यान्ड्रेस। ल्यान्ड्रेस मासुको उत्पादन र पाठापाठी धेरै दिने क्षमताका लागि विश्वभरि नै अत्यधिक रुचाइएको जात। 2. योर्कसायर। योर्कसायर छिटो हुर्कने र व्यावसायिक फार्महरूले पहिलो प्राथमिकतामा राख्ने निकै लोकप्रिय जात। 3. ह्याम्पसायर। ह्याम्पसायर बलियो शारीरिक बनावट र उत्कृष्ट मासुको गुणस्तर भएको जात। 4. पाखरीबास कालो, पख्रीबास ब्ल्याक हाम्रो नेपाली हावापानीमा 100% घुलमिल हुने, रोगसँग लड्न सक्ने क्षमता भएको र यहाँको वातावरणका लागि अति नै सुहाउँदो स्थानीय उन्नत जात। यसरी गुणस्तरीय र स्वस्थ पाठापाठीहरू पाउनको लागि सम्झना दुमी फार्म एकदमै उत्तम छनौट हुन सक्छ। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।
ल है साथीहरू, आउनुहोस् है, पाठापाठी छानेर छानी लानुहोस्। आमामा यो टाइपले बना। ल हेर्नुहोस्, ल यहाँ चाहिँ गतिलो रहेछ, झनै ठुलो।
3 4 1 2 3 4।
ल आमामामा यहाँ पाठापाठी दिने माउहरू मात्रै रहेछ है मित्रहरू। ल यहाँ चाहिँ गजबको रहेछ। ल हाम्रो सम्झना चेलीको बिरमेचुको फर्म रहेछ, साह्रै गजब गजबको रहेछ।
एउटा ऊ बुच्चा छ नि, यो चाहिँ
यहाँ चाहिँ यस्तो गजबको रहेछ है मित्रहरू।
अलिक ठुलो भएर
यहाँ चाहिँ हाम्रो चेली हुनुहुन्छ सम्झना राई, दुमी राई।
उता सेतो झिब्रे पाखा चाहिँ सब बसेर
ए यस्तो पो हुनुपर्ने रहेछ त।
सबै भ्याउनै हो।
ल
यो हाम्रो यस्तो रोटेसन भइरहेको छ क्या। पट्टि अब भाले माथिल्लोपट्टि लिन्छ, दिन्छौँ सबै।
अँ
अब फेरि योहरू बच्चाहरू छुट्याएपछि माथिल्लोपट्टि,
ल
अनि उनीहरूको पालै
त्योहरू फेरि यता रोटेसन
ल
रोटेसन।
भइरहेको हुन्छ। हजुर, बेला हजुर
यो
ए
यो भएको हो छुटाउने बेला।
यो अनि यो भएको दिदी।
यो 50 दिन भएको रहेछ।
छुटाउन हामी 45 दिनदेखि नै छुटाउँछौँ।
ए हजुर,
यो छुटाउने बेला भइसकेको। हेर्नु नि, यसको धार यो ऊ त्यहाँ उमा नअटेर माउले पछारेर
ए
बिचरा अनि त यो साह्रो ऊ रहेछ कि हो त त्यहाँ।
अप्ठ्यारो के भएर अनि
गरेर अनि अब यो छुटा पानी सबै हो हुन्छ नि त, पाखाले चुसेर यिनीहरू यस्तो भएको यहाँ
को बहिनी?
बेचेको यस्तै त थियो त त्यो।
त्यो कान्छी मोडलको रहेछ, कान्छी मोडलको।
नहुने पो हुन्छ।
ल है, सम्झना बहिनीको फर्ममा आइपुगेको छौँ। यो पनि अब भिर राख्ने बेला हुन आँटेको रहेछ। ल चारो खोज्दैछ यहाँ।
त्यो
ल यो चाहिँ भाले लागेको छैन क्या बहिनी?
पिज्जै त
ल ल हेर्नुहोस् त मित्रहरू, यो माउ कत्रो छ।
पर छ भाले चाहिँ पाखरीबास कालो हो क्या मेरो चाहिँ।
आमामामा।
यो भयो भने चाहिँ यस्तो
ल अह लु है, बङ्गुर धरानको धराने बङ्गुरको फार्ममा आइपुगेछौँ हामी। यहाँ खालखालको बङ्गुरहरू पाइन्छ। आहा झन्डै राँगो जत्रो रहेछ है मित्रहरू। यो चाहिँ वीर रहेछ है मित्रहरू।
आउँछ जस्तो
यसलाई चाहिँ रिस उठायो भने मान्छे पनि टोक्न सक्छ है मित्रहरू।
सक्यो भने उठेर यो
ल पानी यसै राख्नुपर्ने रहेछ मित्रहरू।
यो सबै दिदी भर्ना भइसकेको।
सबै भइसकेको। हजुर, माउहरू त पहिला यो कोठाको यति अस्ति भर्खर बन्थ्यो होइन।
कुलुङ्गे। यता चाहिँ बच्चाहरू राख्ने ठाउँ रहेछ। यहाँ चाहिँ भाले लगाइसकेको, वीर लगाइसकेको रहेछ है मित्रहरू। यो चाहिँ बच्चा पाउने बेला अदली बदली ठाउँ खोर चाहिँ बच्चा पाउनेहरूको लागि चाहिँ यो टाइपको खोर बनाउनु रहेछ। माउलाई चाहिँ हलचल गर्न नदिनुको लागि साँघुरो दुईतिर चाहिँ फलामको वेल्डिङ गरेर बनाएको यहाँ पिजडा रहेछ र बच्चाहरू तलबाट छिर्दो रहेछ। यहाँ बच्चा चाहिँ यहाँ छिरेर चारो खाने ठाउँ यहाँ बनाएको रहेछ, गुप्त बास जस्तो। अनि यहाँ मुनिबाट छिरेर बच्चाहरूलाई चारो दिने, दुध खाने ठाउँ यता। ल हेर्नुहोस् मित्रहरू, दुध खाइरहेछ पाठाहरूले। चारो खाने ठाउँ यो दुलोबाट छिर्ने, यसरी छिर्दो रहेछ है मित्रहरू, दुलोबाट।
लुक्क परेको छ। ल ल है मित्रहरू, कति आकर्षक चाहिँ यहाँबाट यसरी छिर्दो रहेछ मित्रहरू। र यो ढुँड यस्तो टाइपको काठको बनाएको रहेछ। ल हेर्नुहोस्, यो चाहिँ बच्चा पाउने बेला यसरी खोरमा यसरी सारिँदो रहेछ। र यो भाले लागेपछि यहाँ अलिक ठुलो फराकिलो खोरमा यसरी थुनिन्छ। बङ्गुर फार्म ए लेन्ड्रेड खोर
उनीहरू उतापट्टिको त्यो रातोलाई दिउरो, ढाडकोलाई चाहिँ हेमसायर हो।
हो। ए तिन किसिम चार किसिमको छ क्या?
हजुर, पाके चाहिँ हेमसायर। माउहरू
ठुलो हुने जात चाहिँ
ठुलो त यिनीहरू बाह्र पुगेपछि सबै ठुलै हुन्छ, ठुलो हुन्छ।
ए ठुलै हुन्छ है। यो बिर चाहिँ कुन जातको हो?
कालो पाखरीबास कालो।
पाखरीबास कालो नि।
हजुर, पाखरीबास कालो।
ए अब यो बुढो भएपछि चाहिँ यस्तै बेच्नु, ठुलो बिरै किन्ने आउँछ।
यिनीहरू अब खसी पारेर मात्रै दाजु मासुमा
ए हजुर, यो कुमिलतिर पुरै हरियै हरियो मैदान छ है मित्रहरू। र यहाँ कुखुरा फार्म, बङ्गु फार्म, राँगाहरू, कुखुरा सबै पालेको यहाँ क्षेत्रमा आइपुग्यो हाम्रो दुमी राईहरूको। ल हाम्रो प्रेम दाजुको फार्ममा आइपुगेछौँ। दाजुको है यो प्रेम दुमी राईको फार्ममा आइपुगेछौँ।
कति सफा गरिहाल्नुहुन्छ हेर्नु। यो चाहिँ कटके दा भाउजू
ल हेर्नुहोस् मित्रहरू, खोरहरू पनि सफा छ यहाँ।
आउनु लिनु न प्रेम दाजुको।
ओहो,
लो जो पछि उकाएर लानु पनि पाइन्छ।
के भनेको चाहिँ कस्तो खान्छ?
काट्ने मासुमा बेच्ने के कति सफा
ए मासु काट्नेलाई कटके भन्दो रहेछ यो काटी खानुको लागि। यहाँ हेर्नुहोस् त, पुटुक्क परेको पाठा।
भाउजू। यो चाहिँ कति भएको भाउजू?
ल हेर्नुहोस्, यो त धेरै दिनसम्म सुक्दैन, पानी हेर्नु त छङछङ आइरहेछ, सामाहरू पनि होचो होचो।